दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मोदीको कार्यालयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भव्य स्वागत। दिल्ली हल्लाउने रविको 8 बुँदे योजना, भारतसँग मागे कडा कूटनीतिक साझेदारी। दर्शकवृन्द, सुदन गुरुङमाथि छानबिन समय 5 दिन बढाइयो। नेपालले भारतको भूभाग मिचेको प्रधानमन्त्रीको भनाइमा सरकारले दियो स्पष्टीकरण। र यस्ता छन् मन्त्रीपरिषद बैठकका निर्णय। र दर्शकवृन्द, दरबार हत्याकाण्डको छानबिन गर्न ज्ञानेन्द्र शाहीको माग, राष्ट्रपति पौडेलले बयान दिने सुझाव। र दर्शकवृन्द, प्रधानमन्त्री शाहको विषयमा संसद केन्द्रीय कानुन बनाउने छलफल ओजेलमाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, 5 दिने भारत भ्रमण पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभाका सभापति रवि लामिछानेले भारतीय जनता पार्टी भाजपा मोदीको कार्यालयमा भव्य स्वागत गरेको छ। नयाँ दिल्ली स्थित भाजपा मुख्यालय पुगेका लामिछाने नेतृत्वको प्रतिनिधिमण्डलले बाजागाजा र पुष्पवर्षासहित स्वागत गरिएको मुख्यालयमा उनलाई भाजपाका नेता एवं नेपाल मामिलाका जानकार नितिन नवीन लगायतले स्वागत गरेका छन्। दर्शकवृन्द, मुख्यालयमा पुगे लगत्तै रविले नवीनसँग भेटभाट सुरु गरेका छन्। भेटघाटमा भाजपाका अन्य उच्च नेताहरूको पनि सहभागिता रहेको छ। लामिछानेले आज भाजपा मुख्यालयमा भारतीय विदेश मन्त्री एस जयशङ्करसँग पनि भेटघाट गर्ने कार्यक्रम तय भएको छ। दर्शकवृन्द, यसै गरी 5 दिन औपचारिक भारत भ्रमण रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभाका सभापति रवि लामिछाने नेपाल भारत सम्बन्धलाई परम्परागत राजनीतिक दायराबाट माथि उठाएर विकास कूटनीतिक डेभलपमेन्ट डिप्लोमेसीको जगमा अघि बढाउनु पर्ने जोरदार प्रस्ताव गरेका छन्। भारतीय संस्थापन पक्षहरूको उच्चस्तरीय भेटघाटको बीच उनले भारतको प्रसिद्ध सञ्चार माध्यम हिन्दुस्तान टाइम्समा एक विशेष लेख प्रकाशित गर्दै दुई देशबीचको सहकार्यका लागि 8 बुँदे गुरु योजना अघि सारेका छन्। दर्शकवृन्द, यी हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 8 बुँदे विकास कूटनीति मुख्य बुँदाहरू वार्ता, सीमा समाधान, कालापानी, लिपुलेख र सुस्ता जस्ता दशकौँ पुराना सीमा विवादलाई राजनीतिक संवाद मार्फत स्थायी रूपमा टुङ्ग्याउने, रक्सोल काठमाडौँ रेलमार्ग दुई देश जोड्ने क्रस बोर्डर रेलमार्ग निर्माणलाई उच्च प्राथमिकता साथ तीव्रता दिने, पोखरा र लुम्बिनीबाट सिधा उडान, भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि नयाँ हवाई रुट खुला गर्दै भारतका मुख्य सहरहरूसँग सिधा उडान जोड्ने, काठमाडौँ बेङ्गलुरु डिजिटल करिडोर नेपाल र भारत पर्वतीय क्षेत्रलाई जोडेर नेपाली युवाहरूका लागि डिजिटल अर्थतन्त्र र IT क्षेत्रमा ठुलो रोजगारी सिर्जना गर्ने, पाँचमा भारत शिक्षण र स्वास्थ्य संस्था नेपाल र भारतको विश्व प्रसिद्ध शैक्षिक जस्तै आइआइटी र स्वास्थ्य जस्तै एआइआइएमएस संस्थाहरूका शाखाहरू नेपालमा विस्तार गर्ने, छमा सीमा क्षेत्रमा मल कारखाना, नेपाली किसानले भोग्दै आएको रासायनिक मलको अभाव हटाउन सीमा क्षेत्रमा दुवै देशको संयुक्त लगानीमा मल उद्योग खोल्ने, ऊर्जा बजारको एकीकरण, नेपाल जलविद्युत र भारतीय बजार र बङ्गलादेशसम्म सहजै पुर्याउन क्रस बोर्डर प्रसारण लाइन र ऊर्जा व्यापार एकीकृत गर्ने। यसै गरी 8मा आइपिएलमा नेपाल इन्डियन प्रिमियम लिग नेपाली खेलाडी सहभागिता बढाउने र नेपालका अन्तर्राष्ट्रिय रङ्गशालाले आइपिएल खेलका लागि प्रयोग गर्ने वातावरण बनाउने। किन महत्त्वपूर्ण छ यो भ्रमण? भारतीय जनता पार्टी भाजपाको निमन्त्रणा भएको यो भ्रमणलाई नेपालको नयाँ राजनीतिक शक्ति र भारतबीचको सम्बन्ध मजबुत बनाउने कडीका रूपमा हेरिएको छ। दर्शकवृन्द, रवि लामिछाने नेपालको हितलाई केन्द्रमा राखेर परम्परागत आश्वासनभन्दा बाहिर निस्केर आर्थिक र रणनीतिक साझेदारीका लागि यो प्रस्ताव अघि बढाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आजको मन्त्रीमण्डल बैठकले विभिन्न 4वटा निर्णय गरेको छ। सरकार प्रवक्ता सचिव पोखरेल अनुसार यस्ता छन् 4 निर्णयहरू। 1, युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम युएनइपीबाट ओजन तहलाई हानि पुर्याउने पदार्थको व्यवस्थापन र न्यूनीकरण सम्बन्धी मन्ट्रियल प्रोटोकलको कार्य सम्बन्धी सम्झौता स्वीकृत गर्ने। 2 सशस्त्र प्रहरी डिआइजी अञ्जनी कुमार पोखरेललाई एआइजी पदमा बढुवा गर्ने। 3मा 2080 साल भदौ 23 र 24 गते प्रदर्शन क्रममा भएको घटनाको जाँचबुझ गर्न गठित आयोगले पेश गरेको प्रतिवेदन उल्लेखित सुरक्षा संयन्त्र हकमा अध्ययन गरी सिफारिस गर्न गठित अध्ययन समितिको कार्य अवधि 45 दिन थप गर्ने। यस्तै चारौँ भूमि समस्या समाधान समितिको अध्यक्ष पदमा बलभद्र बास्तोला कास्की तथा सदस्य पदमा अमिर प्रसाद न्यौपाने काठमाडौँ, पद्मनती सोती लमजुङ र डाक्टर रोहन श्रेष्ठ काठमाडौँलाई नियुक्ति गर्ने म आजको मन्त्री परिषदको निर्णय गरेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपालले भारत भूभाग मिचेको प्रधानमन्त्री बालेन शाहको विवाद अभिव्यक्तिबारे सरकारले स्पष्टीकरण दिएको छ। सरकार प्रवक्ता सस्मित पोखरेलले मन्त्रीपरिषद बैठकमा निर्णय सुनाउने क्रममा मङ्गलबार भने नेपालले भारत भूभाग कब्जा गरेको भनेर भारतबाट आएको भएर म अचम्मित छु भन्नुभएको थियो। प्रधानमन्त्री शाहले गत आइतबार प्रतिनिधि सभा सांसदहरू प्रश्न जवाब दिने क्रममा भारतले नेपालको भूमि मात्रै नभई नेपालले पनि भारतको भूमि मिचेको कुरा आफू प्रधानमन्त्री भएपछि थाहा पाएको बताएका थिए। शाहको यो अभिव्यक्तिलाई अहिले विरोध भइरहेको बेला सरकारले भारतीय पक्षबाट यस्तो कुरा आएकोले प्रधानमन्त्रीले अचम्मित भएको प्रतिक्रिया दिएको भन्दै स्पष्टीकरण दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, तत्कालीन गृहमन्त्री एवं सांसद सुदन गुरुङमाथि छानबिनका निम्ति सरकारले 5 दिनको समय थपेको छ। मङ्गलबार जेठ 19 देखि लागू हुने गरी 5 दिनको समय थपिएको आयोग सदस्य रहेका सहन्यायाधिवक्ता अच्युतमणि न्यौपानेले काम नसकेका कारण माग अनुसार 5 दिनको समय थपिएको जानकारी दिए। 5 दिन म्याद थप भएको छ। प्रतिवेदन लेख्ने काम भइरहेको छ। समय कम भएर 5 दिन बढाइएको हो सदस्य न्यौपानेको भनाइरहेको छ। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीले अध्यक्षतामा रहेको छानबिन समितिले गुरुङ सम्पत्ति विवरण सङ्कलन गरेर बयान समेत लिएको थियो। गएको वैशाख 28 गते मन्त्रीपरिषदको बैठकबाट छानबिन समिति गठन गरिएको समितिले सुरुमा दिएको 15 दिनको समय दिएको थियो भने थप 5 दिनको समय दिएको छ। के सुदन गुरुङ फेरि गृहमन्त्रीमै आउलान् त यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले दरबार हत्याकाण्ड लिएर तत्कालीन गृहमन्त्री तथा हालका राष्ट्रपति रामचन्द्र पौडेलको बयान लिनुपर्ने धारणा राखेका छन्। उनले सामाजिक सञ्जाल स्ट्याटस लेख्दै आज यस्तो धारणा सार्वजनिक गरेका हुन्। पूर्व राज परिवारप्रति श्रद्धाञ्जली अर्पण गर्दै शाहीले लेखेका छन्, हामी न्याय खोजिरहेका छौँ। राजपरिवारले न्याय नपाएको देश के गरिब दुखी र निमुखा जनतालाई न्याय पाउँथे र हत्याकाण्ड कसले गर्यो भन्ने प्रश्न आज पनि धेरै नेपालीको मनमा जीवितै रहेको उनले बताएका छन्। त्यसैले यस घटनाको निष्पक्ष, स्वतन्त्र, पारदर्शी, विश्वसनीय छानबिन गर्नुपर्ने उनले सुझाएका छन्। यही सन्दर्भमा राष्ट्रपति पौडेल छानबिन प्रक्रियामा तान्न उनले सुझाव दिएका हुन्। शाहीले लेखेका छन्, नेपाल सरकारले मेरो विनम्र अपिल छ, दरबार हत्याकाण्ड भएको समयमा देशका गृहमन्त्री रहनुभएको व्यक्ति आज राष्ट्रपति जिम्मेवारीमा हुनुहुन्छ। त्यस समयको परिस्थितिबारे उहाँसँग महत्त्वपूर्ण जानकारी, अनुभव वा दृष्टिकोण हुन सक्ने भएकोले सत्य तथ्य पत्ता लगाउने उद्देश्यले उहाँको बयान लिने, आवश्यक जानकारी माग्ने वा छानबिन प्रक्रिया सहयोग गर्न अनुरोध गर्ने विशेष विषयमा सम्बन्धित निकायले विचार गरोस् भन्दै उनले दरबार हत्याकाण्डको छानबिन गर्न ज्ञानेन्द्र शाहीले राष्ट्रपति पौडेलको बयान लिन माग र सुझाव दिएका छन्। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। जनताको प्रतिनिधित्व गर्दै आम सरकारको मुद्दामा बहस र आवश्यक कानुन निर्माण जुट्नुपर्ने सांसद प्रधानमन्त्री बालेन शाहको सीमा सम्बन्धी अभिव्यक्ति उनको पहिरन र क्रियाकलापमा केन्द्रित भइरहेको छ। यसले जनतालाई बोझ पार्ने करनीति, पश्चिम एसिया द्वन्द्वका कारण बढेको मूल्य र सरकारले नै तयार गरेका झन्डै 4 दर्जन कानुन बनाउने छलफल ओझेलमा परेको छ। नेपाल भारत सीमाबारे प्रधानमन्त्री शाहले 17 जेठमा दिएको विवादास्पद अभिव्यक्तिको चित्तबुझ्दो जवाब संशोधन दिनुपर्ने विज्ञहरू बताउँछन्। तर शाहको पहिरन र अन्य क्रियाकलापमा बढी केन्द्रित भएर आम सरकारका मुद्दामा बहस र आवश्यक कानुन निर्माण असर पर्न नहुने उनीहरूको भनाइरहेको छ। 28 वैशाखमा प्रतिनिधि सभा राष्ट्रिय सभा समिति बन्न राष्ट्रपति रामचन्द्र पौडेल सरकारको आगामी आर्थिक वर्ष 2083 को नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। त्यसका क्रममा सुरुवाती प्रधानमन्त्री शाह संसद बैठकबाट बाहिरिएसँगै संसदले बहसको लिक छोडेको छ।